है। म सञ्जीव लामा र विशेष आज तपाईँहरूको समक्ष मिडिया मार्फत यहाँ म आइरहेको छु। एउटा अति नै गम्भीर र संवेदनशील एउटा विषय लिएर यहाँ हजुरहरू समक्ष उपस्थित भएको छु। त्यो के हो भने, विशेष पहाडमा अहिले चलिरहेको जुन चाहिँ शिक्षा व्यवस्थामाथि जुन चाहिँ एउटा धाँधली, भाइ भतिजावाद र हेलचेक्र्याइँ चलिरहेको छ, यो विषयमा अलिकति दुई तिनवटा कुराहरू म यहाँ लिएर उपस्थित भएको छु। र 2017को आन्दोलन पश्चात 2018मा जसरी शिक्षक नियुक्ति गरियो, सरकारी नियमहरूको उल्लङ्घन गर्दै, खुलेआम उल्लङ्घन गर्दै जुन प्रकारले एउटा शिक्षक नियुक्तिहरू गरियो, त्यो कुरोहरू चुनाव अगाडिसम्म त चलिरहेको थियो, 2019 चुनावसम्म। तर त्यस पश्चात त्यो मुद्दाहरू त्यत्तिकै सेलाएर गएको जस्तो भयो। हाम्रो जनताद्वारा चुनिएको हाम्रो कुनै पनि हाम्रो नेतृत्वहरूले, हाम्रो विधायकहरूले यो विषयमा गम्भीरतापूर्वक लिएर यो विषयमा कुनै प्रकारको पहल गरिदिएन। हुन त हाम्रो क्षेत्रको विधायकहरू, चाहे दार्जिलिङ क्षेत्रको होस्, चाहे कालेबुङ, चाहे खरसाङ है, हाम्रो मूल मुद्दामाथि त काम गर्न सक्दैन, मूल मुद्दा उहाँहरूको विषय होइन। यद्यपि त्यस्तो ठुलो कुनै प्रकारको यो क्षेत्रलाई एउटा विकासमुखी एउटा कामहरू पनि ल्याउन सक्दैन, सकेको छैन, सकिरहेको छैन। तर एउटा जनताले विश्वास गरेर त्यत्रो मत दिइसके पश्चात उहाँको एउटा कर्तव्य बन्ने थियो कि यो विषयहरूलाई, जुन चाहिँ एउटा जनताले भोगिरहेको जुन समस्याहरू छ, यो माथि बोल्ने, खोजिदिने उहाँहरूको एउटा विषय थियो। यद्यपि उहाँहरूले यो विषयलाई गम्भीरतापूर्वक लिएन। विशेष के छ भने, आज केही दिन अगाडि एउटा खरसाङ रोहिणी प्राइमेरी स्कुलको हेडमास्टर कमल थापाज्यूको, कमल थापा सरको जुन चाहिँ एउटा अडियो क्लिप एउटा भाइरल भएको थियो, त्यो अडियो क्लिप जुन प्रकारले भाइरल गरेको थियो र जुन जुन कुराहरू कमल थापाज्यूले उद्धृत गर्नुभएको थियो त्यो विषयलाई, यहाँ न त क्षेत्रीय प्रशासन, न राज्य प्रशासन, राज्य सरकार, न त जिल्ला प्रशासन, कसैले पनि यो कुरोमाथि गम्भीरतापूर्वक लिएर कारवाही गरिएको जस्तो लागेन। किनभने जुन जुन कुराहरू उहाँले उठाएको छ त्यो भाइरलमा, अडियो क्लिपमा, उहाँहरूले एउटा कुरा, एउटा गम्भीर कुरा चाहिँ के गर्नुभएको छ भने, जुन चाहिँ डिएलएडको सर्टिफिकेट हुन्छ 1,15,000मा, म पश्चिम बङ्गाल सरकारकै बोर्डको एउटा एकदम के अरे सक्कली ओरिजिनल सर्टिफिकेट नै म उपलब्ध गराउन सक्छु 1,15,000 कतिमा भनेर उहाँले भन्नुभएको छ। त्यस्तै प्रकारले उहाँले यो हिजो अस्ति मात्रै, हिजो मात्रै भएको जुन चाहिँ टेटको इक्जाम थियो, त्यसमा पनि म 3 लाख रुपियाँ दियो भने मिलाउन सक्छु भनेर उहाँले यो सबै कुरा गर्नुभएको थियो। यो कुराले कता के इङ्गित गर्छ भने कहीँ न कहीँ यो विषयमा, यो शिक्षामा भएको जुन चाहिँ धाँधली छ, भाइ भतिजावाद छ, यसमा ठुलो ठुलो टाउकीहरू नै यसमा सम्मिलित छ भन्ने यो कुराले पनि पुष्टि गर्दछ। र कहीँ न कहीँ कमल थापाको विषयलाई अनदेखा गरिनु, चाहे जिटिएको चेयरम्यानले होस्, चाहे कुनै पनि राजनीतिक दलले होस्, चाहे जिल्ला प्रशासनले होस्, यसलाई अनदेखा गर्नु भनेको चाहिँ मलाई लाग्छ, यहाँ केही न केही ठुलो एकदमै गम्भीर कुरा छ, एकदम संवेदनशील कुरा छ। किनभने आज शिक्षा जस्तो व्यवस्था, जुन शिक्षाले तपाईँ र हाम्रो छोराछोरीको भविष्य यहाँको निर्धारण गर्ने गर्छ, जुन शिक्षा आर्जन गरेर हाम्रो छोराछोरीहरू, एउटा मध्यमवर्गीयको छोराछोरीहरू एउटा एबल है, एउटा सबल र प्रबल एउटा नागरिक बन्ने गर्छ, त्यही शिक्षा व्यवस्थामाथि आज यो प्रकारको जुन प्रकारको भाइ भतिजावाद है, राजनैतिक हस्तक्षेप चलिरहेछ र यो विषय एकदमै गम्भीर विषय हो। किनभने एउटा कुरा यस्तो छ, शिक्षक नियुक्ति भनेको एउटा बेकारी समस्या समाधान गर्ने एउटा साधन होइन। यो चाहिँ जनतालाई सरकारद्वारा दिइएको एउटा गुणस्तरीय जुन चाहिँ शिक्षा प्रणाली छ, नानीहरूलाई, एउटा बिपिएल क्याटेगोरीको नानीलाई भनौँ अथवा मध्यमवर्गीय जुन चाहिँ तपाईँ हामी छौँ, हाम्रो नानीहरूले पाउनुपर्ने एउटा अहिलेको शिक्षा व्यवस्था हो। तर पाउनुपर्ने जुन चाहिँ एउटा गुणस्तरीय शिक्षा व्यवस्था पाउनुपर्ने, तर त्यो शिक्षा सञ्चालन गर्ने, त्यो शिक्षामा संलग्नता शिक्षकहरू नै एउटा भाइ भतिजावाद र यसरी राजनैतिक रापको उयोमा धाँधलीपूर्ण यसरी नियुक्ति गरिन्छ भने तपाईँ र हाम्रो नानीहरूले कसरी एउटा गुणस्तरीय शिक्षा पाउन सक्छ? यो एकदमै गम्भीर विषय भएको छ र यसलाई कुनै राजनैतिक दलले पनि ठिकसँगले उठाएको जस्तो लाग्दैन। हुन त मलाई लाग्छ सायद कहीँ न कहीँ अलिकति भोट ब्याङ्क ड्यामेज हुन्छ भन्ने डर होला कुनै दललाई, कुनै राजनीतिक दलहरूलाई, तर यो विषय उठाउनुपर्छ, किनभने यो हामीसँग, तपाईँ हामी जस्तो एउटा मध्यमवर्गीयमा जो हामी पर्छौँ, उहाँहरूको लागि परेको यो जुन प्रकारको एउटा हाम्रो पाउने, नानीहरूले पाउने एउटा शिक्षामा जुन चाहिँ वञ्चित भइरहेको छ, एउटा गुणस्तरीय शिक्षा पाउने वञ्चित भइरहेको छ, यसमा सम्पूर्ण युवा जमातहरू, सम्पूर्ण सचेत वर्गहरू नै अगाडि आएर यसलाई विरोध गरिनुपर्छ जस्तो मलाई लाग्छ। त्यही कारण नै म आज यहाँ तपाईँहरू समक्ष उपस्थित भएको छु र हामीलाई यो इस्युलाई लिएर कुनै राजनीतिकरण गर्नु छैन, तर जुन सिस्टम छ, सरकारले जुन चाहिँ दिएको छ, त्यो सबै अधिकारहरू हाम्रो नानीहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो टेक छ, मेरो पनि यही टेक छ। धन्यवाद।